बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। कार्यक्रम हेलो किसानको पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शक अनि किसानहरूमा म सुबिनाको तर्फबाट हार्दिक स्वागत गर्दछु। आज पनि एक अतिथिको साथमा हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ बागबानी विज्ञ डाक्टर केदार बुढाथोकी। यदि तपाईहरूलाई तरकारी तथा गोलभेडा खेती सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने राख्न सक्नुहुनेछ। त्यसको लगाती काठमाडौँ लगायत पहाडी, मध्य पहाडी भेगमा गोलभेडा खेती सुरु हुन लागेको छ। त्यसमा कसरी माटो तयार गर्ने, कसरी मल तयार गर्ने, बिउको छनौट कसरी गर्ने लगायतका सम्बन्धीमा रहेर हामी कुराकानी गर्नेछौँ। यही विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। तपाईँहरूले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर तपाईँहरूको टिभीको स्क्रिनमा आइरहेको छ, त्यहाँबाट नम्बर लिएर हामीलाई फोन लगाउँदै गर्नुहोला। म भने आजको अतिथिलाई स्वागत गर्दछु। स्वागत छ डाक्टर साहब तपाईँलाई कार्यक्रम हेलो किसानमा।
Thank you, धन्यवाद, thank you.
अघिल्लो हप्ता आउन सक्नु भएन सर, कता बिजी हुनुहुन्थ्यो?
बाहिर म चितवन र दाङ गएको थिएँ।
ए।
त्यो ठाउँमा चाहिँ यो तरकारी खेतीको जहाँ जहाँ सिँचाइ छ त्यहाँ तरकारी खेती गर्न सिकाउन तालिमको लागि गएको थिएँ।
मैले चाहिँ फर्स्टमै आज के क्वेसन सोधेँ भन्दा गएको वर्ष चाहिँ किसानहरूलाई नेमाटोल भन्ने एउटा गोलभेडामा लाग्ने रोगले चाहिँ निकै नै समस्यामा परेका थिए। यो समस्याको चाहिँ समाधान यो वर्ष चाहिँ होस् भनेर चाहिँ के त्यस्तो उपायहरू आएको छ होला?
अब यो ठुलो समस्या हो। जुन कृषकले व्यावसायिक स्तरमा प्लास्टिक घरमा गोलभेडा खेती गर्नुभएको छ र एक वर्षभन्दा बढी, 2 वर्षदेखि बढी खेती गर्दै हुनुहुन्छ भनेदेखि त्यो ठाउँमा प्लास्टिक घरमा नेमाटोड रोग चाहिँ एकदम व्यापक भएको छ है। यो खेती चाहिँ खास गरी गोलभेडा, भ्यान्टा, खोर्सानीमा लाग्छ, तर गोलभेडामा अति नै लाग्ने भएको छ। यसलाई अरू चाहिँ
यो चाहिँ गोलभेडाको कुन स्टेजमा गएर चाहिँ यसले सताउँछ धेरै?
यो सुरुमा चाहिँ बिहारदेखि जरामा आउँछ, बिस्तारै बिस्तारै त्यो रोग बढ्दै गएपछि तपाईँको जरामा चाहिँ पुरै गाँठा गाँठा हुन्छ, कनिको जस्तो हुन्छ सुरुमा, पछि गएर चक्र जस्तो पनि हुन्छ। अनि त्यसले खाना बिरुवाले जराले तान्ने खाना तान्न नसकेर अनि बिरुवा चाहिँ एकदम ख्याउरे हुने, अनि धुस्रे पात हुने, झुसिलो पात हुने, नराम्रो पात हुने, अनि फल झर्ने, फुल झर्ने भएर कृषकलाई नोक्सान हुन्छ। यो एकचोटि पसेपछि निकाल्न गाह्रो हुन्छ। तर अहिले चाहिँ हालसालै चाहिँ 2 वर्षदेखि चाहिँ यसको चाहिँ अर्ग्यानिक है विषादी आएको छ। त्यो अर्ग्यानिक विषादी उहाँहरूले चाहिँ रोप्नुभन्दा पहिले बिहारमा एकचोटि, रोप्ने खाडरमा खेतमा एकचोटि हाल्नुभयो भने त्यो औषधि नाम नो नेमाटोड हो।
नो नेमाटोड।
कृषक नो नेमाटोड, कृषकले यदि हेर्नुभएको छ भने लेख्नु नो नेमाटोड भने त्यो विषादी होइन कि त्यो अर्ग्यानिक विषादी हो। यसलाई चाहिँ एक रोपनीमा 1 केजी अथवा एक बोटमा 1 देखि 2 ग्राम हाल्नुभयो भने तपाईँको नेमाटोड चाहिँ जुन दुःख दिएको छ त्यो दुःख चाहिँ तपाईँलाई हुँदैन। यो
यतिखेर भने हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर नमस्ते, दहचोकबाट हुनुहुन्छ।
हजुर,
नमस्ते, के छ हजुरको जिज्ञासा राख्न सक्नुहुनेछ?
म किशोर खत्री दहचोकदेखि बोल्दैछु, टर्नेल व्यवसायी।
हजुर हजुर, के छ हजुरको
हजुर भन्नुहोस्।
डाक्टर साहबलाई नमस्कार छ मेरो।
जिज्ञासा?
नमस्ते। हजुर
पोहोर मैले हजुरले दिएको सिर्जना गोलभेडाको बिउ रोपेको थिएँ।
हजुर
योपालि बजारमा मानिसहरूले विभिन्न बिरुवाहरू गोलभेडाका जातहरू दिएर किसानहरूको टर्नेलमा बाँड्न आइरहेका छन्।
हजुर
अब हामीलाई त कस्तो भयो भने हजुरको जात लगाइरहेको मान्छेलाई नयाँ जात भनेर दिन्छन्। त्यो जात लगाउँदा कस्तो हुन्छ, के हुन्छ, यसको विषयमा हामी दोधारमा छौँ।
हो
यसलाई छर्लङ्ग पारिदिनको लागि डाक्टर साहबसँग आज्ञा चाहन्छु।
ठिक छ। तपाईँले भने सोधेको क्वेसन एकदम समसामयिक छ है। अहिले गोलभेडाको बिउ किन्ने बेला नै भएको छ, बिहा राख्ने बेला नै भएको छ। अब विभिन्न देशबाट विदेशबाट विभिन्न नयाँ नयाँ जात आएका छन्, सृजना जस्तै, समुद्र जस्तै, डाक्टर थ्री जस्तै है, डाक्टर सरिता जस्तै भनेर बिउ व्यापारी ल्याइरहेका छन्। त्यस कारण तपाईँ ती जातहरू 2 वर्ष 3 वर्ष टेस्ट परीक्षण नगरिकन नगर्नुहोस् है। त्यसो गर्नु भने तपाईँलाई के हुन्छ भनेदेखि त्यो जात फेल भयो भने तपाईँको चाहिँ पुरै चाहिँ घर व्यवहार खत्तम हुन्छ, नोक्सान हुनसक्छ है। त्यस कारण तपाईँ बिना कन्फ्युज है, बिना कन्फ्युज एकदम सक्नुहुन्छ। सबभन्दा राम्रो जात काठमाडौँ भ्याली पहाड तपाईँ दसौँ भएको हुनाले इम्प्रुभ सृजना गर्नुहोस्। इम्प्रुभ सृजनाको बिउ पाउन अलिक गाह्रो भयो भने तपाईँ चाहिँ अनि तपाईँको चाहिँ डाक्टर थ्री छ अनि सरिता छ, सरिता, डाक्टर थ्री र इम्प्रुभ सृजना जात छान्नुहोस्। यसमा कुनै कन्फ्युजन पर्दैन। तर अरूहरूले चाहिँ यो सृजना जस्तै, समुद्र जस्तै, डाक्टर थ्री जस्तै भन्यो भने त्यो त नगर्नुहोस्। तर यदि गर्नै मन लाग्यो भने 10-20 बोट, 100-150 बोट गर्नुहोस्, धेरै बोट नगर्नुहोस्। अरू नयाँ जातहरू, नयाँ जातमा चाहिँ विदेशमा चाहिँ रोग नलाग्ने जातहरू नेपालमा रोग लाग्न सक्छ है, विदेशमा चाहिँ ब्याक्टेरिया उड्ने जातहरू यहाँ रोग लाग्न सक्छ। हाम्रो नेपालमा उत्पन्न गरेको, नेपालमै बनाएको, नेपालकै माटो भएको जात गर्नुहोस्, त्यो इम्प्रुभ सृजना गर्नुहोस्, इम्प्रुभ सृजना है। इम्प्रुभ सृजना गर्नु भने तपाईँ फेल हुनुहुन्न। त्यो इम्प्रुभ सृजना गर्नु भने तपाईँको गोलभेडा टिप्नै मन लाग्छ। गोलभेडा एकदम आकर्षक भएर तलदेखि माथिसम्म झुप्पै झुप्पा हुन्छ, फलै फल हुन्छ, सम्झनाभन्दा राम्रो जात हो। सृजनालाई सुधारेको जात भएको हुनाले मैले चाहिँ इम्प्रुभ सृजना राखेको। त्यो इम्प्रुभ सृजना तपाईँ गर्नुहोस्, तपाईँ फेल हुनुहुन्न। नाम फेरि भन्छु म, इम्प्रुभ सृजना। इम्प्रुभ सृजना जात तपाईँले गर्नु भने तपाईँले धोका पाउनुहुन्न, राम्रो हुन्छ है। अथवा गोलभेडा खेती गर्ने कृषक तपाईँ भएको हुनाले सायद तपाईँलाई मैले भेटे पनि होला, तर दचौक जाँदाखेरि त्यो नेमाटोको ठुलो समस्या देखाएको छ। दचौक, ठामकोट, तपाईँको मातातीर्थ, तपाईँ चारगरे, तिन थाना जम्मै ठाउँमा काठमाडौँ भ्यालीमा जम्मै उत्तरी भेगमा जम्मैमा नेमाटो छ। नेमाटोको लागि चाहिँ मैले अघि नै भने नो नेमाटो भन्ने औषधि चाहिँ हाल्नु होला, प्रयोग गर्नु होला, सफल हुन्छ। मेरो चाहिँ तपाईँलाई शुभकामना छ।
यतिखेर फेरि कोही हामीसँग फोन सम्पर्कमा आइसक्नु भएको छ। रामलाल कार्की हुनुहुन्छ गोर्खाबाट। हजुर नमस्ते।
होइन, बाबुलाल कार्की।
ए बाबुलाल कार्की हो, सरी। के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ?
सर नमस्कार।
नमस्ते। नमस्ते।
सर, मैले साउनमा लगाएको गोलभेडा अहिले एकचोटि राम्रोसँग फलेर
हजुर हजुर हजुर।
फेरि चाहिँ के अरे फल्न सुरु, पलाएर फल्न सुरु भएको, त्यसलाई सिँचाइ गर्दा फेरि फल्छ कि फल्दैन त्यो कुरो बताइदिनुहुन्छ कि भनेर।
हो, तपाईँको गोर्खामा तपाईँले साउनमा लगाएको भए तपाईँको चाहिँ लगभग चाहिँ 1000 मिटर 1200 मिटर होला। त्यो ठाउँमा चाहिँ गोलभेडा चैतसम्म वैशाखसम्म लिन सक्नुहुन्छ। त वैशाखसम्म लिनको लागि तपाईँले माटोमा हालेको मल बिरुवाले खाइसक्यो है। त्यस कारण मल खाद चाहिँ तपाईँको जरा चाहिँ नखनिकन, कुटोले नचलाइकन माथिबाट मल हालेर है, अनि माटोले पुरिदिने, अनि तपाईँ पानी दिनुभयो भने राम्रोसँग आउँछ, धन्न मान्नु पर्दैन, राम्रोसँग आउँछ। बरु तपाईँले ठाउँ खुलाउनु भने कुन चाहिँ ठाउँ पऱ्यो थाहा भएन है। त्यसमा अब आइन्दा कृषक मित्रहरूले फोन गर्दाखेरि उचाइ चाहिँ भनिदिनु, ठाउँ गाउँ जिल्ला ठाउँ र उचाइ चाहिँ भनिदिनुहोस् र कापी र कलम हातमा लिएर बस्नुहोस्, तपाईँको राम्रोसँग हुन्छ। तपाईँको चाहिँ वैशाखसम्म टमाटर आउँछ, धन्न मान्नु पर्दैन। पानी पनि लगाउनुहोस्, चिसोमा जति ठन्डी भयो उति पानी जति पानी लगाउनु उति राम्रो हुन्छ, तुसारले खाएन। त्यसमा पानी पनि लगाउनुहोस् र पानी नजमोस् र मल पनि हाल्दै गर्नुहोस्।
जस्तो मल चाहिँ टप ड्रेसिङ गर्नु पर्यो, माथि माथि चाहिँ राख्नु पर्यो।
हो बिल्कुल। हो टप ड्रेसिङ गर्दाखेरि तपाईँको चाहिँ जरा बोटदेखि एक बिता टाढा गर्नुहोस् र गर्दाखेरि चाहिँ मोठ चाहिँ नखनिकन, कुटोले नखनिकन मोठ माथिबाट हाल्नुहोस्, डिएपी हाल्नुहोस्, पोटास हाल्नुहोस्, युरिया हाल्नुहोस् र पोटास हाल्नुभयो भने तपाईँको ठन्डीबाट बचाउँछ। त्यो हालिसकेपछि अनि मजासँग चाहिँ त्यो खोल्चा माटो पुरिदिनुहोस् अनि पानी हलुकासँग दिनुहोस्। अझ सबभन्दा अगाडि पहिले पानी दिनुहोस्, मल हाल्नुहोस् अनि खोल्चा माटो पुरिदिनुहोस्। एकचोटि हालेर मल पुर्दैन, तपाईँ 10 दिन 8 दिन 9 दिन 10 दिन बरु अलिअलि हाल्नुहोस्, 10 दिन 8 दिन 10 दिन 8 दिन हाल्नुहोस्, तपाईँको उत्पादन बढ्छ हुन्छ कार्कीजी तपाईँको।
यतिखेर कोही फेरि हामीसँग फोन सम्पर्कमा आइसक्नु भएको छ, रामकोटबाट हुनुहुन्छ। हजुर नमस्ते।
नमस्ते हजुर, म डाक्टर साहब नमस्कार।
नमस्ते।
म कृष्ण खड्का रामकोटबाट।
चिनी हजुर।
के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ?
हजुरलाई मेरो समस्या पोहोर गोलभेडा खेती गरेको सबै गाँठै गाँठा आयो जरामा।
हजुर हजुर हजुर।
यो समस्या समाधानको लागि के होला, सुरुमा के गर्नु पर्ला? अबको साल पनि रोप्ने योजनामा छु, अब सुरुमा चाहिँ के हाल्नु पर्ला भनेर हजुरलाई चाहिँ यो प्रश्न मेरो।
कति रोपनी छ तपाईँ खेत प्लास्टिक घर?
मसँग 12 रोपनी छ।
ल ठिक छ। त्यसो भए त राम्रो क्वेसन गर्नुभयो। तपाईँलाई चाहिँ सबै काठमाडौँ भ्यालीदेखि लिएर जहाँ जहाँ गोलभेडा खेती गरेका हुन्छन् प्लास्टिक घरमा, त्यो त नेमाटोको ठुलो समस्या हो।
हजुर।
त्यसको लागि तपाईँले के गर्नु पर्यो भनेदेखि एउटा औषधि छ, त्यसको नाम चाहिँ अर्ग्यानिक हो, नो नेमाटोड भन्ने विषादी पाउँछ। त्यो विषादी चाहिँ एउटा बोटमा 1 देखि 2 ग्राम हाल्ने, रोप्नुभन्दा अगाडि बिहान बिउ छर्दाखेरि त्यो हाल्ने, एक रोपनीमा 1 देखि 2 किलो, एउटा बोटमा 1 देखि 2 ग्राम। तर हाल्दाखेरि होस के गर्नुपर्छ भने यो माटो सुक्खा भयो भने यसले काम गर्दैन। यो अचुक औषधि हो, यो हालेपछि नेमाटोको त तपाईँलाई चिन्तै गर्नु पर्दैन। तपाईँले जसै पोहोर चिन्ता गर्नुभयो, जसै पोहोर तपाईँलाई नोक्सान भयो, मैले थाहा पाएँ पनि तपाईँको, त्यसमा अब यो साल तपाईँ चिन्ता गर्नु पर्दैन, दुःख मान्नु पर्दैन, नोक्सान हुँदैन। तर चाहिँ यो औषधि प्रयोग गर्नुहोस्। यो औषधि प्रयोग गर्दै माटो चिसो हुनुपर्छ, सुक्खा माटोमा यसले काम गर्दैन। गोलभेडा रोप्ने बेला हामी पानी दिन्छौँ, पानी यो त्यही पानीले पुगिहाल्छ। धन्यवाद।
जस्तो यो निमाटोड चाहिँ सुरुमा बेर्नादेखि नै रोग लाग्ने गर्छ हो डाक्टर साहब?
सुरु हुन्छ बिहादेखि नै, बिहादेखि सुरु हुन्छ।
अनि यसले चाहिँ फललाई पनि असर गर्छ?
फल उत्पादन, फल झर्छ, फुल झर्छ, बोट झुसिलो हुन्छ, बोट चाहिँ आकर्षक हुँदैन, हरियो हुन पाउँदैन, पहेँलो हुन्छ, धबधब हुन्छ। यसका विभिन्न सिम्टम छन्। तर सबभन्दा सजिलो चाहिँ बोट ओख्लो हेर्ने, गानामा चाहिँ कनेको जस्तो गेडे हुन्छ, अति भयो भने ठुल्ठुलो यत्रो डल्लो पनि हुन्छ।
जस्तो यसको समाधानको लागि चाहिँ हामीले बेर्नादेखि नै चाहिँ त्यसलाई लाग्न नदिनलाई चाहिँ के गर्नु पर्ला?
बिउ ठिक गर्ने, बिउ बेर्ना राख्ने बेला नि तपाईँको चाहिँ के छ भने हामीले चाहिँ सकभर कोकोपिट मात्रै हाल्ने है। कोकोपिट यो चाहिँ नरिवलको जटा हुन्छ, त्यसमा नेमाटोड होइन, माटोसँग नछुने।
हजुर।
यदि ब्याडमा राख्नुहुन्छ भनेदेखि नो नेमाटोड भन्ने एउटा ब्याडलाई चाहिँ तपाईँको एक दुई मुठी हाल्यो भने तपाईँको चाहिँ नेमाटोड जम्मै मान्छ यसले। यो नो नेमाटोड भन्ने यो विषादी होइन कि यसले जीवाणु हो, यसले चाहिँ नेमाटोडलाई खाइदिन्छ। नेमाटोड यसको आहार हो, नेमाटोड भएन भने यो मर्छ, नेमाटोड मार्छ यसले।
हजुर हजुर।
त्यस कारण त्यो नो नेमाटोड भन्ने कृषक मित्रहरूले चाहिँ जसले पनि है यो नो नेमाटोड चाहिँ तपाईँको चाहिँ हाल्नुहोस्, रोप्नुभन्दा अगाडि एकचोटि हाल्नुहोस्, ब्याडमा एकचोटि हाल्नुहोस्, तपाईँ त राम्रोसँग सफल हुनुहुन्छ।
फोन यतिखेर कोही फेरि फोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर नमस्ते, को हुनुहुन्छ?
नमस्ते सुवर्णा बहिनी।
हजुर को हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ?
हजुर, म मुक्तिनाथबाट घ्याम्जो गुरुङ।
के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ?
हजुर, म अस्ति पनि मैले फोन गरेको थिएँ, डाक्टर साहबसँग बोल्न पाएन।
हो हो हो
म त्यो गोलभेडाको बारेमा नै गर्थेँ।
हो
उहाँले चाहिँ अब मैले चाहिँ ग्रिन हाउस बनाएँ अनि त्यहाँ 3-4 वर्ष चाहिँ 3-4 वर्ष राम्रो भएको थियो, अहिले राम्रो हुँदैन भएन भने। अनि डाक्टर साहबसँग कुरो भएन। अनि घोडाको मल 9 महिनाको र गाईको मल 9 महिनाको कोही हाल्नु भएन भन्नुहुन्थ्यो कि अरे।
हो,
अनि अझ उहाँ डाक्टर साहबसँग एउटा।
ठिक छ। ल, अब तपाईँको बारीमा चाहिँ 3-4 वर्ष खेती गरिसकेका हुनाले, ग्रिन हाउसमा गरिसकेका हुनाले त्यहाँ माटोकोमा जीवाणु धेरै हुन्छ, मल खाइसकेका हुन्छ। त्यसो भएको हुनाले तपाईँ कहिलेकाहीँ पोखरा आउनुभयो भने यो त अहिले माटोमा हाल्ने ट्राइकोडर्मा भन्ने पाउँछ है भाइ, टिप्नुहोस् है, ट्राइकोडर्मा है।
ट्राइकोडर्मा।
ट्राइकोडर्मा कमसेकम तपाईँको चाहिँ नि 20 ग्राम 1 लिटर पानीमा लिएर छरे पनि हुन्छ माटोमा, होइन मोलो मिसाए नै हुन्छ। यो ट्राइकोडर्मा चाहिँ माटोमा मोलो मिसाएर हालिदिनुहोस् र एक, अनि दोस्रोको चाहिँ ब्याक्टी भाइ पनि पाउँछ, त्यो पनि सस्तो औषधि हो, त्यो 150 एक बोतल पाउँछ, त्यो पनि 3-4 ml 1 litre पानी छर्नुहोस्, त्यहाँ भएको जीवाणुहरू यसले खाइदिन्छ र अनि तपाईँको चाहिँ मल हाल्नुहोस्, अनि मलले राम्रो बाली हुन्छ है भाइ। अरू केही छ? अर्को
जस्तो यो 2-4 वर्ष चाहिँ गोलभेडा खेती अथवा तरकारी खेती गरिसके पछाडि चाहिँ फेरि हुनलाई चाहिँ गाह्रो हुन्छ हो, त्यति नै उत्पादन दिँदैन कि अथवा त्यसलाई चाहिँ कसरी चाहिँ त्यति नै उत्पादन दिन सकिन्छ त?
दिँदैन बिल्कुल। त्यसको लागि हाम्रो चलन के छ भने, हाम्रो गाउँघरको चलन के छ भने हामी हरेक वर्ष चाहिँ क्रप रोटेसन गर्छौँ है। एक वर्ष एउटा 6 महिना एउटा बाली, अर्को 6 महिना अर्को बाली, अर्को 6 महिना अर्को बाली है। धानपछि गहुँ, गहुँपछि मकै गर्छौँ।
त्यो त गर्छौँ, तर अहिले त व्यावसायिक खेती गर्ने मान्छेहरूको एकदम बढी छ।
यो बिल्कुल
जस्तो टमाटर गर्नुहुन्छ नि उहाँहरूले टमाटर मात्रै गरिराख्नुहुन्छ।
हो। त्यस्ता कृषकले के गर्नुपर्छ भने त्यो यदि टमाटर चाहिँ तपाईँको चाहिँ 6 महिना 8 महिना गरे हुन्छ, चैतमा रोपेपछि असोज कार्तिकमा सिद्धिहाल्छ पहाडमा। त्यस्तो अवस्थामा 3-4 वर्ष खेती गर्नुपर्छ भने मल खादमा कन्जुसाइ नगर्ने है। एक रोपनीमा लगभग चाहिँ तपाईँको एउटा बोटमा 2 केजी चानचुन कुहिएको मल हाल्ने, भिटामिनहरू पाउँछ त्यो हाल्ने, अनि एकचोटि हाल्ने है।
वर्षमा एकचोटि हाल्ने कि त्यसलाई?
अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ यो चाहिँ माटोमा लाग्ने रोगका जीवाणुहरू हुन्छ, अन्डाहरू हुन्छ है। त्यसको लागि चाहिँ तपाईँको चाहिँ यो क्लोरोपाइरिफस भन्ने एउटा औषधि पाउँछ, त्यो नपाए निमको झोला हाल्ने। त्यसपछि तपाईँको चाहिँ ट्राइकोडर्मा ब्याक्टिब्याब, ट्राइकोडर्मा ब्याक्टिब्याब रोग मार्ने र निमको तेल चाहिँ किरा मार्ने र भिटामिन चाहिँ हाल्नुपर्छ।
हजुर,
भिटामिन र मल मसा हाल्यो भने तपाईँको यो रोगबाट चाहिँ हरेक वर्ष गरे पनि 50औँ
एउटै बाली हरेक वर्ष गर्दा पनि त्यति नै उत्पादन लिन सकिन्छ।
वर्ष खेती गरे पनि मेरो 10-11 वर्ष भयो मेरो राम्रो भइरहेको छ।
हजुर।
50औँ वर्ष खेती गरे पनि तपाईँको चाहिँ नोक्सान हुँदैन, कम हुँदैन, तर पुऱ्याउनु पऱ्यो। त्यहाँ भएको शक्ति गइसकेको हुन्छ, त्यहाँ किराको जनसङ्ख्या बढ्दै हरेक साल बढाएको हुन्छ, रोगको जनसङ्ख्या बढाएको हुन्छ, अनि उत्पादन कम हुन्छ।
यतिखेर फेरि कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, कृष्णजी हुनुहुन्छ धर्मस्थलीबाट। हजुर नमस्ते,
नमस्ते।
के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ डाक्टर साहबसँग?
हस् डाक्टर साहब नमस्कार, म धर्मस्थलीबाट कृष्ण खड्का।
नमस्ते। हजुर हजुर।
पोहोर मैले सिर्जना र इम्प्रुभ सिर्जना लगाएँ। यो पालि बाली चेन्ज गरेर जात चेन्ज गरेर लगाउने सोचमा छु।
अँ अँ अँ
जात लाउँदा उपयुक्त होला भनेर डाक्टर साहबलाई मेरो प्रश्न।
अब तपाईँ काठमाडौँको कृषक भएको,
के लगाउँदै हुनुहुन्छ चेन्ज गरेर चाहिँ?
म अब कुन चाहिँ जात लाउँदा के
ए
ल म भन्छु तपाईँलाई, ल ठिक छ।
हुन्छ भनेर डाक्टर साहबसँग परामर्श।
तपाईँले पोहोर चाहिँ जुन जात लगाउनु भयो त्यो जात चाहिँ आफूलाई चित्त बुझेन भने अहिले पालि नयाँ जात आएको छ, डक्टर 3 भन्ने आएको छ। डक्टर 3 र तपाईँको इम्प्रुभ सृजना भन्ने छ, इम्प्रुभ सृजना र डक्टर 3 मिलाएर लगाउनुहोस्, तपाईँलाई राम्रो फाइदा हुन्छ। डक्टर 3 र इम्प्रुभ सृजना है। ल चित्त बुझेँ खड्काजी? ल ल, इम्प्रुभ सृजना र डक्टर 3 काठमाडौँ भ्यालीमा लगाउनु भने तपाईँलाई समस्या पर्दैन, राम्रो उत्पादन हुन्छ।
उहाँको फोन काटिसकेको छ। जस्तो यो टमाटरमा चाहिँ पातभित्र चाहिँ सानो सानो किरा लाग्ने अनि गोलीभेडा ओइलिने गरेको धेरै पाइन्छ, किसानहरूले धेरै चाहिँ त्यो पनि क्वेसनहरू गर्नुहुन्छ, आफ्नो समस्या राख्नुहुन्छ, त्यो चाहिँ कसरी होला र त्यसलाई समाधान चाहिँ कसरी गर्न सकिन्छ?
बिल्कुल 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 ठिक हो। यसमा किन मुख्य कुरो पातमा चाहिँ तपाईँको चाहिँ सेतो सेतो मसिनो किरा लाग्छ, त्यसलाई हामी व्हाइट फ्लाई भन्छौँ। यो व्हाइट फ्लाई मार्न चाहिँ विषादी हाल्न पर्दैन तपाईँले है। तपाईँले हाल्न पऱ्यो के भने दुध, दुध 1-1.5 लिटर दुध 15 लिटर पानीमा हालेर बिहान बिहान 10 दिन 8 दिन बिहान बिहान छर्नु भने त्यो मर्छ एक नम्बरमा। दुई नम्बरमा आफ्नो गोलभेडा खेती गरेको ठाउँमा एउटा स्टिकी भने पहेँलो स्टिकी कार्ड हुन्छ, त्यो टाँस्नु, व्हाइट फ्लाई त्यहाँ टाँसिन्छ अनि मरिहाल्छ। दुई नम्बरको समस्या तपाईँले जुन ओइलिन रोग भन्नुभयो, यो ओइलिन रोग चाहिँ सारा संसारमै को समस्या हो।
जस्तो पातभित्र चाहिँ किरा हुन्छ, सेतो सेतो किरा हुन्छ, त्यसले चाहिँ
किरा हुन्छ हो, त्यो टुटा हो। पातभित्र हुने किरा टुटा हो। टुटाको लागि कृषकले पहिले टुटाको पासो हाल्नुपर्छ, फेरोमोन ट्र्याप हाल्नुपर्छ, जसमा चाहिँ पोथी गन्ध आउँछ र भाले त्यहाँ पर्छ, मर्छ र भाले र पोथीको सँगसँगपछि अन्डा पारे पनि त्यो अन्डाले बच्चा बनाउँदैन। दुई नम्बरमा तपाईँले पहिले क्वेसन गर्नुभयो ओइलाउने रोग छ। यो ओइलाउने रोग चाहिँ के छ भने यो चाहिँ ब्याक्टेरिया र चाहिँ तपाईँको चाहिँ फिजारियम हो। नेमाटोड टोकेपछि ओइलाउँछ, त्यस कारण नेमाटोड कन्ट्रोल गर्नु भने तपाईँको यो ब्याक्टेरिया ओइल चाहिँ हाम्रो नेपालमा बनेको जातहरू सम्झना, इम्प्रुभ सृजना, डक्टर 3मा त नि ओइलाउने रोग लाग्दैन। तर त्यसमा घाउ पऱ्यो भने, गोड्दाखेरि घाउ लाग्यो भने जरामा, अनि तपाईँको नेमाटोड टोक्यो भने त्यो जीवाणु पस्छ र रोग लाग्छ, ओइल आउँछ।
त्यो
त्यस कारण नेमाटोड कन्ट्रोल गर्नुहोस्, ओइलाउने रोग कन्ट्रोल हुन्छ तपाईँको।
जस्तो डक्टर 3 चाहिँ कहाँ पाइन्छ भनेर सोध्दै हुनुहुन्थ्यो एकजनाले, त्यो पनि।
अब डक्टर 3 काठमाडौँमा चाहिँ तपाईँको त प्रायः अब त धेरै ठाउँ काठमाडौँ पाउँछ, दाङमा नै पाउँछ है। अब यो चाहिँ हामीले डडेलधुरा नै पाउँछ, काठमाडौँ कालीमाटीमा पनि प्रशस्त पाउँछ है। यो ठाउँ ठाउँमा पाउँछ। तर मुख्य कुरो कालीमाटीमा भयो, दाङमा भयो, अहिलेदेखिको हाम्रो चाहिँ इलाममा नै पाउँछ, अनि यो पाँच थरमा पनि पाउँछ। हामीले ठाउँ ठाउँमा पठाइरहेका छौँ। तर डक्टर 3 चाहियो भने खबर गर्नुहोस्, हामी चाहिँ तपाईँलाई चाहिँ यो ठाउँमा पाउँछ भनिदिन्छौँ। हजुर
हजुर, यतिखेर भने कार्यक्रम हेलो किसानमा व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि फेरि हामी कलहरू लिनेछौँ, तपाईँहरूको जिज्ञासा र समस्या सुन्नेछौँ। टेलिभिजन हेर्दै गर्नुहोला। व्यावसायिक विश्रामपछि कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत छ। यतिखेर फेरि हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी कल लिइहालौँ। इलामबाट हुनुहुन्छ। हजुर नमस्ते।
हजुर हजुर, म प्रेम खनाल इलामबाट। हजुर
नमस्ते, धेरै बेर कुर्नु पर्यो हाम्रो विश्राम भएर। ठिकै छ, के छ हजुरको जिज्ञासा समस्या राख्न सक्नुहुन्छ?
मैले डाक्टर साहब सहित मेरो डाक्टर साहबलाई सहित हजुरलाई मेरो नमस्कार। मैले कुरा चाहिँ हजुर,
नमस्ते। के को
हरेक कुराहरू औषधीय कुराहरू भए, सबै कुरा भए, टनेल बनाउँदा टनेलको हाइट कति हुनुपर्ने अनि के छ त्यसको मतलब प्राविधिक डिजाइन, मैले त्यो जान्न खोजेको थिएँ।
हजुर? ल सुन्नुहोस्, कागज र कलम छ तपाईँसँग? कागज र कलम लिनुहोस् है, म भनिदिन्छु है त। टनेल बनाउँदेखि प्लास्टिक घर बनाउँदेखि सबभन्दा पहिले तपाईँलाई बाँस चाहियो है, बाँस चाहियो।
नोट गर्नुहोला।
बाँस चाहिँदाखेरि तपाईँको चाहिँ बिचको बाँसलाई हामी धुरी खाउँ भन्छौँ। त्यो बाँस 10 फिट काट्नुहोस्, 2 फिट जमिनमा गाड्नुहोस्, 8 फिट क्लियर गर्नुहोस्, जमिनबाट माथि 8 फिट बिचको बाँस, त्यसलाई धुरी खाम भन्छ हामी। अनि साइड साइडको दुईवटा बाँस हुन्छ फेरि खामो, त्यो खामो चाहिँ 8 फिटको बाँस काट्नुहोस्, 2 फिट तल गाड्नु, 6 फिट हुन्छ। 8 फिट र 6 फिटको चाहिँ स्लोप, 2 फिटको स्लोप भएको प्लास्टिक घर बनाउनुहोस्। अनि एउटा बाँसको पोलबाट खामोबाट अर्को फरक चाहिँ 2.5-2.5 मिटर, 2.5 मिटर गर्नुहोस्। एउटा बाँसको पोलबाट अर्को बाँसको पोलमा 2.5 मिटर है। र बाँसको चाहिँ सेन्ट्रलको पोलको लम्बा के अरे हाइट चाहिँ नि 6 फिट हुनु, के अरे 8 फिट हुनुपर्छ, साइडको 2 फिट हुनु, 2 फिट स्लोप हो भने तपाईँ पानी त्यहाँ जम्दैन र तपाईँको राम्रोसँग पानी तर्केर भित्र पानी पस्न पाउँदैन। अनि चाहिँ त्यो त्यसै बाँस जोडिसकेपछि किला काटेर ठोक्नुहोस्, अनि त्यसपछि चाहिँ भाटा हाल्नुपर्छ। भाटा चाहिँ 3-3 फिटमा भाटा हाल्नुहोस्, 3-3 फिटमा भाटा हालेर तारले बाँध्नुहोस्। तारले बाँधिसकेपछि अनि चाहिँ माथि प्लास्टिक हाल्नुहोस्। प्लास्टिक हाल्ने जहिले पनि असार लगाएपछि पानी पर्न थालेपछि प्लास्टिक हाल्नुहोस्। 2-3 झरी पानी खुवाएपछि मात्रै प्लास्टिक हाल्नुहोस्। र प्लास्टिक हाल्दाखेरि जहिले पनि तपाईँको चाहिँ सकभर राम्रो सिलपुली हाल्नुहुन्छ भने 70 गजभन्दा माथिको नहाल्नुहोस्। मान्छेले 100 120 हाल्छन्, त्यो 100 120 हाल्यो भने बाक्लो हुन्छ र घाम छिर्छ र गोलीमा उत्पादन कम हुन्छ।
साइजको प्लास्टिक राख्दा हुन्छ भन्नुभयो?
प्लास्टिक 70 गजको, 70 GSM को, 70 GSM।
इलामबाट हुनुहुन्छ उहाँ चाहिँ।
त्योभन्दा बाक्लो हो भने चाहिँ नि 80 90 100 हो भने बाक्लो हुन्छ, तर भित्र घाम छिर्न पाउँदैन। घाम नछिरेपछि बिरुवाले खाना धेरै बनाउन सक्दैन, खाना नबनाएपछि कम फल्छ।
यतिखेर फेरि कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, मकवानपुरबाट हुनुहुन्छ। हजुर नमस्ते।
नमस्कार हजुर, म मकवानपुर हटियाबाट घमराज तिमल्सिना।
हजुर, के छ हजुरको जिज्ञासा, राख्न
ए ल भन्नुहोस्।
डाक्टर साहब नमस्कार।
सक्नुहुन्छ?
नमस्ते।
मेरो जिज्ञासा के हो भने डाक्टर साहब, मैले यो चाहिँ आइपिएम पद्धतिबाट चाहिँ खेती गर्ने चाहिँ कार्यक्रम चाहिँ यो मकवानपुरको मोनरी वडा नम्बर 3 पहिलाको चाहिँ हाँडी खोला होइन, त्यहाँ चाहिँ मैले हजुरसँगै सल्लाह लिएर चाहिँ यो कोसे तरकारी बाली चाहिँ लगाएको छु।
हो हो
अनि त्यहाँ किसानले अस्ति म गइरहँदाखेरि उहाँले चाहिँ टमाटर लगाउनु भएको रहेछ ओपनमा होइन।
हजुर हजुर
त्यहाँ कुन जातको भने चाहिँ जातै खुलाउनु भएन उहाँले, कुन जातको ल्याइयो कुन जातको भन्नुभयो होइन।
हजुर हजुर हजुर
त्यहाँको टमाटरमा समस्या चाहिँ के आएको छ भने पातहरू चाहिँ एकदम चुम्रुङ्गो भन्नाले गुचुमुचु परेको चाहिँ होइन, त्यो भाइरस चाहिँ होइन जस्तो लाग्यो होइन। गुचुमुचु परेको चाहिँ छैन, त्यो पात चाहिँ जुन टुप्पोदेखि फेसम्मका चाहिँ पातहरू चाहिँ यस्तो डल्लो परे जस्तो निराएको जस्तो के सर होइन, बटारिएको जस्तो सामान्य भएको छ होइन।
बटारेको। अँ हो हो
फुल खेल्न सामान्य चाहिँ लागेको छ। अब त्यो चाहिँ ओपनमा चाहिँ गएर चिसो चाहिँ हुस्सु चाहिँ बढी चाहिँ चलिरहेको चाहिँ अवस्था छ होइन। त्यो ओपनमा चाहिँ भएको कारणले गर्दाखेरि बढी चिसोको कारणले गर्दाखेरि चाहिँ हो या अन्य कारणले हो, जैविक चाहिँ हामी चाहिँ विषादी या चाहिँ रासायनिक मल र विषादी चाहिँ अत्याधिक मात्रामा चाहिँ प्रयोग गरिरहँदाखेरि पनि त्यहाँ डाइथेमियम 45 राइनो एम चाहिँ 75 गरिरहेको र क्रिनोक्सोइल गोल्डसम्मका चाहिँ विषादीहरूको चाहिँ प्रयोग भइरहेको स्थानमा होइन, त्यहाँ जैविक विषादीको चाहिँ खोजीमा चाहिँ हामी छौँ भनिरहेका छन् त्यहाँका किसानले।
हो।
अब त्यो टमाटरमा चाहिँ कुन जैविक विषादीको चाहिँ प्रयोग गराउन लगाउँदाखेरि चाहिँ उपयुक्त होला भनेर सर?
अब हेर्नुहोस्, पात बटारिने कारण चाहिँ धेरै कारणबाट हुन्छन्। एक नम्बरमा के हुन्छ भने ज्यादा ठन्डी भयो भने पात बटारिन्छ र ज्यादा सुक्खा भयो भने पानी धेरै लस हुन्छ भने बिरुवाले अटोमेटिकली पात बटारेर उसको पानीको
हजुर हजुर हजुर। मैले त्यो ठाउँमा गएर हेरेँ, सुक्खा पनि सामान्य चिस्यान छ होइन, सामान्य चाहिँ चिस्यान छ, तर बटारिने गरी चाहिँ चिस्यान सुक्खा भएको चाहिँ छैन होइन।
हो ल ठिक छ, ल
यो चाहिँ बाहिरी वातावरणको चाहिँ चिसोले चाहिँ गर्दाखेरि हुनसक्छ भन्ने किसिमको मात्रै भने मैले अन्य कुरो चाहिँ भनिनँ त्यहाँ होइन।
ल ठिक छ, ल हो हो। अनि एउटा अनि अरू कुरा तपाईँ के हुनसक्छ भने पात बटार्ने कारण ज्यादा विषादी छर्यो भने टक्सिक हुन्छ, बिरुवाले सहन नसकेपछि बटारिन्छ है।
बस। हजुर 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 हजुर
अनि तेस्रो चौथो नम्बरमा के छ भने तपाईँको चाहिँ कुनै कुनै चाहिँ भिटामिनमा कपरको डिफिसियन्सी भयो भने फुल फुल्ने बेलामा कपरको डिफिसियन्सी भए पनि तपाईँको चाहिँ यो पात बटारिन्छ है।
हजुर हजुर हजुर।
यो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ भने एकचोटि पात फुकाउनु चाहिँ कि त चाहिँ ठन्डीको कारणबाट हो भने पोटासै हाल्नुपर्छ होइन, झोल पोटास भन्ने पाउँछ बजारमा, पात खुलाउने झो होइन, यो माटोमा हाल्ने पोटास होइन, झोल पोटास पनि पाउँछ, पोटासियम नाइट्रेट है, त्यो हाल्ने एकचोटि
ए पोटास घोलेर हाल्न आउने हजुर? ए झोल पोटास। हजुर हजुर
लिक्विड हुन्छ।
झोल पोटास है।
हजुर हजुर
दुई नम्बरमा त नि एटोनिक हालेपछि त्यो बिरुवालाई त्यो एमिनो एसिड हुन्छ, त्यो एमिनो एसिड भएको एटोनिक हाल्यो भने तपाईँ के हुन्छ भने त्यो बट्टा बिरुवालाई स्ट्रेस परेको बेला बचाउँछ। हेर्नुहोस्, जब यदि तापक्रम बढेपछि यो खुल्छ, त्यति बेलासम्म कृषकलाई त्यो धेरै नोक्सान भइसकेको हुन्छ क्या। त्यस कारण झोल पोटास एकचोटि हाल्न लगाउनुहोस्। झोल पोटास भने चाहिँ तपाईँको चाहिँ यो त अब केमिकल पऱ्यो है। अनि दुई नम्बरमा एटोनिक हालेपछि एमिनो एसिड भएको चाहिँ भिटामिन हाल्दाखेरि के हुन्छ भने बिरुवालाई स्ट्रेस परेको बेला त्यो एमिनो एसिड जोगाउँछ है भाइ। हस् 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 हस्।
हजुर हस् सर हस्।
धन्यवाद। जस्तो हामीले चाहिँ मल माटोबाट पनि धेरै रोग सर्छ, जस्तो नेमाटोड माटोबाट चाहिँ बिरुवा सर्छ भन्यौँ, मलबाट पनि रोगहरू सर्ने गर्छ। ती रोगहरू चाहिँ कस्ता हुन्छन् र त्यसलाई त्यो समस्याको समाधान चाहिँ कसरी गर्न सकिन्छ?
हेर्नुहोस्, मलबाट रोग पनि धेरै किसिमको रोगहरू, नेमाटोड पनि मलबाट आउन सक्छ, किरा पनि रोगबाट आउन सक्छ, मलबाट चाहिँ फिजारियम भन्ने रोग पनि त्योबाट आउन सक्छ, ब्याक्टेरिया पनि त्यहाँबाट आउन सक्छ। किन मल भन्ने बित्तिकै हाम्रो त्यो झारपात कुहिएको सडेको तपाईँको चाहिँ यो चाहिँ तरकारी बजारको चाहिँ फालेको चिजहरू ल्याएर कुहियाउने हो। राम्रोसँग कुहिन पाए वस्तुको मलै हुन्छ।
वस्तुको मल पनि हुन्छ।
राम्रोसँग कुहिन पायो भने जम्मै रोगहरू मर्छन्, किरा पनि मर्छ, अन्डा नै मर्छ है, फुल पनि मर्छ। यदि त्यो हाम्रो चलन के छ भने चाँडै चाहिँ मल पकाउने, चाँडै नै खेतमा हाल्ने चलन भएको हुनाले के हुन्छ त्यहाँ त्यसमा चाहिँ जीवाणु पनि मर्या हुँदैन, रोग पनि मर्या हुँदैन, अनि त्यो किरा पनि मर्या हुँदैन। त्यस्तो अवस्थामा कृषकले काँचो मल खेतमा हतपत गरेर हाल्नुभयो भने त्यस्ता मल त्यसले चाहिँ गोलभेडा रोपेपछि तपाईँको खेतीबाली रोपेपछि काउली बन्दा रोपेपछि जरामा त्यसले चाहिँ त्यो रोगले एट्याक गर्छ र हाम्रो खेतीपाती नोक्सान हुन्छ र हाम्रो नाफा हुँदैन।
एउटा कारण चाहिँ नि मल राम्रोसँग पकाउनुहोस्। मल चाहिँ अब चाहिँ वैशाख जेठ असार साउन भदौको ताप कम भएको धेरै भएको बेला गरौँ भने 2 महिना पाक्छ। मल पकाउन सक्नुहुन्छ भने इएम हाल्नुहोस् अथवा ट्राइकोडर्मा हाल्नुहोस्, चाँडै पाक्छ है। मल त एक तह मल, एक तह ट्राइकोडर्मा, एक तह मल, एक तह ट्राइकोडर्मा गर्नुहोस् अनि माथिबाट प्लास्टिक छोपिदिनुहोस् है।
मल चाहिँ कस्तो चाहिँ पाकेको मल हो भनेर चिन्नको लागि चाहिँ हामी यो एउटा कल लिएर चाहिँ फेरि यसको बारेमा कुराकानी गर्नेछौँ।
मल त एकदम मल त एकदम ल ठिक छ, ल चाहिँ मल
हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते। हेलो नमस्ते।
हजुर
नमस्कार।
सर, लमजुङबाट हुनुहुन्छ होइन हजुर?
हजुर, लमजुङबाट सोमनाथ ढकाल।
सोमनाथ ढकाल। तपाईँ फोन टेलिभिजन हेर्दै हुनुहुन्छ जस्तो छ, एकचोटि टेलिभिजनभन्दा अलिकति टाढा जानु अथवा टेलिभिजनको साउन्ड चाहिँ अफ गरेर कुरा गर्नु है।
हजुर हजुर हजुर।
के छ हजुरको समस्या, जिज्ञासा राख्न सक्नुहुन्छ डाक्टर साहबसँग।
मेरो डाक्टर साहबलाई समस्या के छ भने काउलीमा चाहिँ काउलीको जब थुङ्गा लाग्छ नि,
हजुर
अनि त्यो थुङ्गा लाग्दाखेरिमा रातो रातो हुँदै अनि कालो, पुरै कालो भएर जान्छ क्या। त्यसको समस्या के होला भन्न खोजेको मैले।
तपाईँले कुन जात लगाउनु भएको?
काउली बिगेडमा
जात कुन हो काउलीको?
काउलीको जात चाहिँ कुन हो?
काउलीको जात स्नो व्हाइट।
Snow white.
हजुर
ल, त्यो स्नो व्हाइट लगाउनु भएछ, गल्ती जात हो कि भन्ने शङ्का लाग्छ। त्यो मौका तपाईँले चाहिँ लगाउनु पर्ने स्नो म्यास्टिक होइन। अब सुन्नुहोस्, अब त्यो त
हजुर
स्नो म्यास्टिक चाहिँ हजुरले लगाउनु पर्ने जात भन्दै हुनुहुन्छ डाक्टर साहबले?
है, अब त्यसमा तपाईँले के गर्नुहोस् भनेदेखि त्यो पहेँलो भएको चाहिँ छ भने पात त राम्रो होला होइन तपाईँको?
हजुर, राम्रो छ।
ल पात राम्रो भए तपाईँको त्यो तापक्रम ठन्डी भयो भने चाहिँ तपाईँको चाहिँ नि त्यो त ऊ हुन्छ, के अरे हरियो हरियो हुन्छ। अब तपाईँको त सिधै घाम पऱ्यो भने पहेँलो हुन्छ, हेर्नु, जात नमिलेर हो त्यो, तापक्रम नमिलेर हो त्यो है। त्यस कारण तपाईँले चाहिँ त्यो जात र तापक्रम मिलाउनु चाहिँ एकचोटि त्यो एटोनिक भन्ने पाउँछ एउटा, अथवा HB101 भन्ने पाउँछ है, यिनीहरू एकचोटि हालिदिनुहोस्। र पात चाहिँ सकभर ननिकाल्नुहोस्, पातले चाहिँ छोपिदिनुहोस्। पात छ भने तपाईँको त्यो बुट्टे काउलीको पात टिप्ने, दुईजना पातले छोपिदिनुहोस् क्या त्यसलाई, अनि त्यो रोग आउनु पाउँदैन है। है
हजुर। अनि डाक्टर साहब,
हजुर।
हजुर तरकारी बाली विज्ञ मात्रै हो कि फलफुलसित सम्बन्धित पनि हुनुहुन्छ?
अनि फलफुल पनि अलि अनुभव छ, तरकारीमा अनुभव, म धेरै ठुलो विज्ञ होइन, ठिक्कको हो म, तरकारी अलिक जान्छु फल।
होइन, डाक्टर साहब भनेपछि त विज्ञ हो नि।
हजुर हजुर
त्यही पनि राख्न सक्नुहुन्छ उहाँले।
मलाई फलफुलमा चाहिँ आँप खेतीमा चाहिँ मलाई अलिकति समस्या आएको छ, त्यही भएर सोध्न खोजेको हो।
कुन ठाउँमा?
लमजुङ हुनुहुन्छ, लमजुङबाट।
लमजुङमा
ल भन्नुहोस्।
आँपमा चाहिँ मैले त्यो आम्रपाली जातको आँप लगाएको छु।
हो हो
आम्रपाली जातको आँप चाहिँ फलेर जब पाक्ने बेला हुन्छ, अचार लाग्छ, अनि त्यति बेला फुट्दै अनि फुटेपछि औँसा पर्ने, कुहिने, झर्ने गर्छ। त्यो फुटेको फुटै हुन्छ। मैले राम्रो उत्पादन लिन सकिरहेको छैन, त्यसको लागि के गर्ने होला, समस्या भयो भनेर।
सुन्नुहोस् यहाँ, ल सुन्नुहोस्, कागज र कलमै लेख्नुहोस्। एक नम्बरमा आँप फुट्छ भने तपाईँको के छ भनेदेखि बोरन र क्याल्सियमको कम भयो आँप फुट्छ, बोरन हाल्नुहोस् हो। फुल फुलभन्दा अगाडि एकचोटि बोरन हाल्नुहोस्, फल लागेपछि एकचोटि बोरन हाल्नुहोस् है, एक नम्बरमा छर्नुहोस्।
हुन्छ हुन्छ।
दुई नम्बरमा सुक्खा भयो भने आँप फुट्छ, त्यो पनि बुझ्नुहोस् है, आँप फुट्न नदिनुहोस्।
सुक्खा चाहिँ छैन, सुक्खा मैले सुक्खा बनाएको छैन, रसिलै राखिरहेको छु।
ल ठिक छ भयो है। बोरन चाहिँ तपाईँको फुल फुलभन्दा अगाडि एकचोटि, फुल आँप फलेपछि एकचोटि दुईचोटि हाल्नुहोस्। अनि तेस्रो नम्बरमा तपाईँको चाहिँ आँपमा जुन किरा लाग्छ भन्नुभयो नि, कतिवटा बोट तपाईँको आँपको किरा लाग्ने बित्तिकै तपाईँको चाहिँ त्यो आँपको फलमा लाग्ने एउटा किरा हुन्छ है, हामी म्याङ्गो उबिल भन्छौँ।
हजुर,
त्यो फुल
त्यो आँप फुटेपछि औँसा पर्ने हो, आँप नफुटेसम्म केही भएको छैन।
हो आउँछ पहिले परिसकेको हुन्छ, पहिले फुल हुने बित्तिकै सानो गेडा हुने बित्तिकै त्यहाँ त्यो एउटा चाहिँ तपाईँको म्याङ्गो उबिल भन्ने किरा फुल पार्छ। त्यो फुल पारेपछि बिस्तारै बढ्दै गएपछि औँसो बन्छ होइन। हामीले हेर्दाखेरि आज औँसो पारेको देखिन्छ। त्यस्तो अवस्थामा तपाईँले के गर्नुपर्छ भने विषादी हाल्न सक्ने हो भने निम हाल्नुहोस्, ठुल्ठुलो बोट भए हाल्न सक्नुहुन्न। सबभन्दा राम्रो के छ यो पहेँलो चिपचिपे चाहिँ कागज पाउँछ हेर्नुहोस् है, पहेँलो चिपचिपे कागज फुल्ने बेला जब आँप फुल्नुभन्दा 5-7 दिन अगाडि पहेँलो चिपचिपे कागज एउटा बोटमा दुईवटा तिनवटा झुन्नुहोस्, किरा त्यहाँ आएर बस्छ अनि त फुल पार्दैन है भाइ।
ए हुन्छ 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 सर, हुन्छ।
अरू औषधि केमिकल नहाल्नुहोस् तपाईँ है, केमिकल नहाल्नुहोस् आँप खाने चिजमा।
हस् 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 हस्
हस् है, केही नबुझेदेखि मेरो फोन नम्बर दिनु, तँलाई डिटेलमा गर्नुहोस्, मेरो फोन नम्बर दिनु तपाईँलाई पछाडि है, अन्तिममा है, डिटेलमा भोलि पर्सि कुरा गरौँ ल भाइ।
हुन्छ हुन्छ।
धन्यवाद। जस्तो अघि हामी कुरा गर्दै थियौँ, यो माटो चाहिँ कस्तो चाहिँ मल चाहिँ कस्तो राम्रो हुन्छ त, कुन चाहिँ पाकेको मल हो र कुन चाहिँ बालीमा हाल्न योग्य भयो भनेर कसरी चिन्न सकिन्छ त?
सबभन्दा राम्रो मल गाई भैँसीको मल, कुखुराको मल, पिना, भर्मी कम्पोस्ट, यी सबै पत्करे मल, यी सबै के हुनु पर्ने एटलिस्ट हाम्रो चाहिँ पहाडमा, मध्य पहाडमा गरम हुने ठाउँमा चाहिँ 6 महिना 8 महिना 1 वर्ष पुरानो हुनु पर्यो, पाक्या हुनु पर्यो, फुर्र हुनु धुलो हुनु पर्यो, राम्रो कुहिनु पर्यो। कुहिएपछि मल पनि बिरुवाले खाने तत्त्व पनि त्यहाँ तयार हुन्छ, बिरुवा पनि खान नि पायो। 2 नम्बरमा किरा पनि अन्डा नि मऱ्यो, किराको लार्भा नि मऱ्यो, किरा पनि मऱ्यो, रोगको जीवाणु नि मऱ्यो, रोगको स्पोर पनि मऱ्यो है। 1 नम्बरमा त्यो। अब यो अर्ग्यानिक मल चाहिँ सबभन्दा राम्रो है। यो अर्ग्यानिक मल काँचो हाल्यो भने त म जुन अहिले मैले अघि नै भने ती जम्मै किरा रोग लाग्छ हो।
के के रोग लाग्छ त्यो मलबाट चाहिँ?
अनि त्यही मलको रोग नै जरामा जान्छ, रोगले मर्छ। त्यसको सबभन्दा राम्रो त कि गाई मिसीको मल हाल्नुहोस्, कुखुरा मल हाल्नुहोस्, बाख्रा मल हाल्नुहोस्, तर कुहिएर हाल्नुहोस्, पाकेर हाल्नुहोस्, 2 दिन 3 दिन ढिलो नगर्नुहोस्। गोलभेडा रोप्ने बेला भयो, तपाईँसँग मल त छ, रासको छ, पाकेको छैन भने कुर्नुहोस्, बिरुवा रोप्नुहोस्, बिरुवाले त्यहाँ भएको माटो भएको मल खाँदै गर्छ। जब चाहिँ 1-2 महिनापछि मल पाक्छ नि वरिपरि हाल्नुहोस्, भइहाल्छ। तर काँचो मल चाहिँ नहाल्नुहोस्, काँचो मल हाल्नु भने हुन्छ।
जस्तो काँचो मलबाट, काँचो गाई भैँसीको गोबरको मलबाट चाहिँ कस्तो रोगहरू चाहिँ बिरुवामा चाहिँ, फलमा चाहिँ, टमाटरमा चाहिँ निम्तिन्छ त?
होइन, यसमा अहिले गोबरबाट भने गोबरसँग अरू घन घुस्याएर मिसिया हुन्छ, नखाएको चिजहरू हामीले फालेका हुन्छौँ है, माटोमा भएको रोगहरू त्यो मलको वरिपरिबाट आएको हुन्छ। त्यसमा चाहिँ खास गरेर हामीले धेरै देखेको छ फङ्गस ढुसी रोग धेरै देखिन्छ। त्यस्तो ढुसी रोग चाहिँ तपाईँको जीवाणु मानेर 60 देखि 70 डिग्री चाहिन्छ। मल बनाउनु कि 70 डिग्रीसम्म पुग्यो भने अनि तपाईँको जीवाणु चाहिँ मर्छ। र त्यो मलमा राम्रो गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले ब्याक्टिभाइब भन्ने पाउँछ अथवा ट्राइकोडर्मा पाउँछ। एक त मल हाल्नुहोस्, अर्को 1-2 मुठी चाहिँ त्यो ब्याक्टिभाइब हाल्नुहोस्, फेरि मल हाल्नुहोस्, फेरि ब्याक्टिभाइब हाल्नुहोस्, अनि मल रास बनाउनुहोस्, पल्टाउनु पर्दैन। अनि मजासँग प्लास्टिक छोड्नुहोस्, 2 महिना पाकिहाल्छ। अब यो फागुनकोदेखि लिएर भदौसम्म त 2 महिना मल पाकिहाल्छ है। अब अहिले चाहिँ के छ भने मल गाई मिसी मल हाल्न चाहिँ गाह्रो पनि भइरहेछ, पाउन पनि गाह्रो भइरहेछ। यस्तो अवस्थामा तपाईँले चाहिँ कुखुराको मल भयो, बाख्राको मल भयो, चपरी मल भयो, तपाईँको चाहिँ यो बजारमा चाहिँ अहिले फोहोर मैला बनाएको मल हो, त्यो मल नै तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तर त्यो मल चाहिँ कुहिया हुनु पऱ्यो। कुहिएको मल हुनु पऱ्यो, काँचो मल हाल्नुभन्दा मलै नहाल्नु फाइदा। हजुर,
जस्तो यो खुम्रे किरा चाहिँ मलबाटै।
त्यो मलैबाट आउने हो। खुम्रे किरा पनि तपाईँको मलबाट आउने हो। किन हुन्छ भने खुम्रे किरामा चाहिँ तपाईँको चाहिँ अन्डाहरू त्यो पातमा बसेको हुन्छ, त्यो मल हालेपछि त्यो धेरै मल तापक्रम भने त्यो अन्डा मर्छ, लार्भा मर्छ। मल पाकेको छैन भने तपाईँको चाहिँ मल पाकेन भने धेरै तापक्रम हुनु पऱ्यो। मल पाकेन भने अनि त्यो किराको अन्डाबाट लार्भा हुन्छ, अनि त्यो भित्रै माटोमै मल हालेपछि जान्छ र त्यसले चाहिँ अनि काउलीको गोलभेडाको जरा जम्मै खान्छ। त्यसको मल पाकेको हुनु पऱ्यो।
हामी यतिखेर कार्यक्रम हेलो किसानको अन्तिम अन्तिममा आइपुगिसकेका छौँ। त्यसैले डाक्टर साहबलाई केही अन्तिममा किसानहरूलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
होइन, मेरो अनुरोध सबै कृषकलाई के छ भने अब सिजन लाग्यो, गोलभेडाको सिजन धमाधम लाग्यो पहाडमा, मध्य पहाडमा है, 700-800 मिटरदेखि 2000 मिटरसम्म अब हाम्रो गोलभेडाको बिउ राख्ने बेला हुन थाल्यो। बिउ राख्दाखेरि बिउ किन्दाखेरि राम्रो जात किन्नुहोस्, विश्वासिलो ठाउँबाट किन्नुहोस्, आफ्नो मन परेको जात किन्नुहोस्। अब मैले दिएको बनाएको जात गर्नुहुन्छ भने म सबभन्दा राम्रो इम्प्रुभ सृजना भन्छु, त्यसरी डक्टर 3 भन्छु, ठुलो टमाटर चाहिन्छ डक्टर 3, गोलो टमाटर चाहनुहुन्छ भने तपाईँको चाहिँ डक्टर सरिता है। बिउ राम्रोसँग किन्नुहोस्। अनि बिउ किनिसकेपछि बिउ रोप्नुभन्दा पहिले बिउ उपचार गर्नुहोस् होइन। बिउ उपचार चाहिँ तपाईँ एक चिम्टीले एक पकेट बिउलाई चाहिँ बिउ उपचार गर्नुहोस्। बिउ पहिले खोल्नुहोस्, खोलिसकेपछि तपाईँ पहिले बिया तयार गर्नुहोस्, बिया तयार गरेपछि तपाईँको चाहिँ बिउ खोल्नुहोस्, बिउ खोलेपछि चाहिँ घाममा थालमा सुकाउनुहोस्, थालमा सुकाएपछि बिउ उपचार गर्नुहोस्। एक चिम्टीमा चाहिँ मिलिग्राम हुन्छ, त्यो मोल्नुहोस् अनि बिउ छर्नुहोस्। बिउ छरिसकेपछि किराले नोक्सान गर्छ। गोलभेडाको बिउ, खर्सानी बिउ यो रातो कमेलाले देखाएपछि एकदम मनपर्छ उसलाई। गिद्धलाई सिनो भने जस्तो रातो कमेला मन त्यो गिद्ध सिनोलाई माला बिउ छरिसकेपछि मजासँग चाहिँ आजकल त निमको औषधि विषय पाउँछ, निम मजासँग छर्नुहोस्। निम नपाए क्लोरोपाइरिफस भन्ने औषधि पाउँछ, त्यसलाई सिटुगोल भन्छौँ हामी, 10 बान भन्छौँ, यो औषधि छर्नुहोस्। अनि बिउ चाहिँ तपाईँको ठन्नी बेला भएको हुनाले माटोले पुरिसकेपछि परालले छोड्नुहोस्, पानी प्रशस्त दिनुहोस्, अनि माथिबाट प्लास्टिक गुमोज बनाउनुहोस्। अनि 14-15 बिरुवा उम्रिन्छ, 14-15 पछि फेरि आइन्छ, फेरि फोन गर्नुहोस्, फेरि आइन्छ बताउँला।
जस्तो किसान दाजुभाइ दिदी बहिनीहरूले चाहिँ हजुरको नम्बर पनि माग्दै हुनुहुन्थ्यो, हजुरले दिन सक्नुहुन्छ नम्बर।
ल, अनि मेरो phone number, mobile phone number टिप्नुहोस् त, 9841307324। तपाईँले कुनै पनि बेला मसँग फोन कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजको छलफल चाहिँ सानो समय कम भएको हुनाले धेरै डिटेलमा मैले भन्न सकिनँ, भन्न धेरै अर्को त हामी आउँछौँ।
अर्को हप्ता फेरि हामी आउनेछौँ सर।
त्यस बिचमा पनि तपाईँलाई केही शङ्का लाग्यो भने फेरि मलाई फोन गर्नुहोस्, म तयार हुन्छु।
आज भने कार्यक्रमको समय सकिएको छ। हामीले धेरै कुराहरू गर्न बाँकी नै थियो। सर, डाक्टर साहब अर्को हप्ता पनि आउनुहुने नै छ, त्यतिखेर पनि सोध्न सक्नुहुनेछ अथवा हामीलाई हाम्रो युट्युबमा गएर, हाम्रो फेसबुक पेजमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँहरूको समस्या हामी त्यतिखेर आएको सर, डाक्टर साहब आउँदाखेरि पनि राख्नेछौँ। आज भने कार्यक्रमको हेलो किसानको समय सकिएको छ। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद।
यति भन्दै म सुबिना पनि कार्यक्रम हेलो किसानबाट बिदा हुन्छु। जय कृषि, जय किसान।